धन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन।
ओए ढेँडु, कहाँ हिँडेको?
कसलाई ढेँडो भनेको? तैँले आफ्नो अनुहार ऐनामा हेरेको छस्? आफ्नो चाहिँ अनुहार बाँदरको जस्तो, मलाई ढेँडो भन्छ। ल
बाँदर भन्छस्? मैले त ऐनामा मात्रै होइन, पोखरीको पानीमा, इनारको पानीमा अनि थालमा पानी हालेर पनि हेरेको छु। कुरा गर्छ। तँलाई कसैले नपत्याएर ढेँडु भने।
चुप लाग। अनुहार हेर्दा बाँदरको जस्तो मसँग फुर्ती लाउँछ बाँदर।
फुर्ती सुर्ती केही पनि होइन, तेरो अनुहार पनि ढेँडु, बेहोरा पनि ढेँडु, तँ पनि ढेँडु, तेरो बाउ पनि ढेँडु, आमा पनि ढेँडु, तेरो शाखा सन्तानै ढेँडु।
के अरे बाँदर, के अरे अर्को ढेँडो भन्छ
ढेँडु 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 ढेँडु।
यस्तो गठेले मलाई ढेँडो भन्छ। बरु गर्लफ्रेन्डलाई फोन गरेर सुन।
हेलो, किन फोन गरेको?
ल यत्रो दिनमा फोन गर्दा नि किन फोन गरे अरे? अब
छिटो भन कि के भन्न फोन गरेको?
सुन न यहाँ, मलाई त्यो कानठाडेले ढेँडो भन्नु नि त यहाँ।
तिम्रो आज फेरि न्वारन गरेछन् होइन? मान्छे अनुसार के नाम राखेछन् त?
अरे त्यस्तो होइन क्या, त्यसले मलाई एक्लै देखेर पो ढेँडो भनेको त। बरु तिम्रो म भरे भेटौँ न है।
आजभोलि त गाह्रो छ, बुवाले सुरक्षा कस्तो कडा गर्नुभएको छ।
त्यति अब बाउको सुरक्षा व्यवस्था त मिलिहाल्छ नि।
लौ यहाँबाट निस्किने उपाय भन त लु।
यहाँ सुन, आज बाउलाई गाउँ सरसफाइमा जाउँ भन, अर्को चुनावलाई नि काम लाग्छ। अनि बाउ र गाउँले उता सरसफाइमा मस्त, तिमी र म यता मस्त।
ओके डियर, गुड आइडिया। अहिलेलाई चाहिँ बाई।
हामी त साह्रै बेरोजगारी भइयो यार।
हामी होइन, त मात्रै बेरोजगारी होस्, म त रोजगार हो।
जसको चाहिँ कुनै काम छैन उही रोजगार।
मैले काम नगरेर मात्रै हो, बसी बसी काम निकाल्छु।
कस्तो काम खोइ?
आजको हाम्रो खाली समय पन्जा लडाइँ प्रतियोगितामा प्रयोग गरौँ। 100-100 रुपियाँको बाजी राखौँ।
तेरो 100 गयो। अब
ओए के सोचेको?
खेलको विषयमा सोचिरहेको।
खेलको विषयमा सोचेर हुँदैन, बाजी खेल्नुपर्छ। खेल्ने हो 100-100को बाजी?
खेल न त, ल आइज।
लाइच
जिते।
मैले जितिसकेको थिएँ, तैँले झ्याली गरेर नि जित्ने हो।
कसरी झेली भयो? नियमपूर्वक खेलेछु मैले।
कुइना उठाएर किन लडाइस् त?
सक्तिस् भने तैँले पनि त उठाएर लडाउन सक्तिस् नि।
मैले जितेको 100 रुपियाँले त
मैले जितेको 100 रुपियाँ लिएन बरु।
हात ठेलेर उचालेर तैँले जितेको होइन?
मैले कहाँ जितेँ? मैले त नियमपूर्वक खेलेर नियमपूर्वक जितेछु।
ग्याजी गरेर जित्छस्?
कसरी जित्ने भने?
मैले जितेको 100 रुपियाँले त।
तैँले बरु मलाई लिएन।
अरे फेरि हात नहाल्ने, फेरि भन्दैछु नि।
तैँले किन हालिस् त? उम्लो नदेखाइ
अरे हात उचालेर गरेको होइन तैँले?
100 रुपियाँ
फेरि भन्दैछु नि तँलाई।
हात चाहिँ अगाडि छातीमा चाहिँ नहाले साले। फेरि
मैले जितेको 100 रुपियाँले होइन, मैले जितेको हो।
मैले जितेको लिएन। मैले जितेको होइन,
तैँले हात ठाडो पारेको होइन, उचालेको होइन।
मैले त नियमपूर्वक खेलेर नियमपूर्वक जितेछु।
नियमपूर्वक खेल्नुहोस् नि फेरि तैँले।
के भयो? के भयो?
हेर्नु नि दाइ, यसले मैले जितेको 100 रुपियाँ दिएकै छैन।
बरु मैले जितेको लिएन।
अरे मैले जितेको होइन,
मैले जित्ने तैँले जित्ने माग्ने हुन्छ?
हात उठाएर जित्दैन खेल, बुझिस् नि।
कसरी हात उठाएँ मैले?
मैले जितेको होइन फेरि।
मैले जितेको ले छिटो सुटुक्क।
अरे यस्तो
हार्ने बेला हार्छ अहिले।
ओए ओए यहाँ सुन, तिमीहरू खेल है, अनि म तिमीहरूको रेफ्री बसिदिन्छु।
ग्याजेट नखेल्ने फेरि।
जसले जित्छ त्यसले पैसा पाउँछ। ल ल,
लु आइज फेरि खेलौँ न त, जसले जित्छ त्यसले लान्छ पैसा। आइज।
म रेफ्री है। एकछिन खेलिराख ल। जितो जितो। कस्तो यो त राँगाको जुधै पाडाको मिचाइ पो भयो त।
बुवा कति ढिलो आउनुभएको क्या आज?
अफिसमा सानो मिटिङ थियो, आज अलिकति ढिलै भयो।
बुवा मैले हजुरलाई अर्को निर्वाचनसम्म पुग्नलाई आइडिया सोचेको छु नि।
कस्तो आइडिया?
त्यो आइडिया हो गाउँटोल सरसफाइ गर्ने।
यस्तो आइडियाले चाहिँ अर्को निर्वाचनमा कसरी फाइदा पुग्छ त?
अझ आज हजुरले 2 घन्टा टाइम मिलाएर सरसफाइमा लाग्नुभयो भने गाउँप्रति अझ विश्वास बढ्छ।
आइडिया त सही हो, तर गर्ने पो कहिले?
सुवा काममा किन ढिला गर्नु बुवा, बरु भोलि नै गरौँ न।
अनि मान्छे चाहिँ कसले भेला गर्छ त सरसफाइ गर्नलाई?
तपाईँ र म गएर बढाउन थालेपछि त गाउँले त्यतिकै झुमिहाल्छ नि।
मेरी छोरी चाहिँ मैले पाएकै हो बा।
केही नयाँ काम गर्न पाए हुन्थ्यो।
काम भनेको निर्णय गरिसकेपछि आफै हुन्छ।
कस्तो निर्णय?
हेर केटा, हाम्रो गाउँमा अब नयाँ मान्छे घुम्न आउँछन्, तिनीहरूलाई घुमायो भने पैसा आएन त तँ आफै भन् त।
आइडिया चाहिँ सही हो, तर हाम्रो ठाउँमा घुम्न चाहिँ को आउँछ हो?
ऊ आउँछ होइन, आइसक्यो।
खोइ कहाँ?
ऊ त्यहाँ। त्यही त हेर्न, स्याउ जस्तो गाला छ यार, यसबाट त सक्दो पैसा झार्नुपर्छ।
तिमी कति राम्री हो, मसँग बिहे गर्ने हो?
तँसँग चाहिँ होइन, मसँग चाहिँ बिहे गर्छिन् होला। खोइ मोबाइल देऊ त, नम्बर सेभ गरिदिन्छु।
केटी त कडा रहेछ यार।
कडा मात्रै होइन, परी आयो भने म कुट्न पनि सक्छु।
कत्रो बेर लाग्यो क्या यसले, खोइ बस्दा बस्दा दिक्क लागिसक्यो, अहिलेसम्म आउँदिन यार। छ्या, कहाँ गयो? ल कत्रो बेर लाग्यो तिमीलाई पर्खिँदा पर्खिँदा हेर मेरो सासै रोकिने बेला भइसक्यो।
होइन होला,
पक्का हो क्या?
पक्का होइन। सास रोकेको भए त तिमी यतिखेरसम्म मरिसक्थ्यौ।
सुन न,
भन न, सुनिरहेको छु त।
अनि कि तिमी कि कति राम्री छौ है।
यति कुरा भन्नाले के अनि के अनि के भनिरह त?
नरिसाउनु डियर, I love you.
अनि के मेरो बर्थडे आउँदैछ, के गिफ्ट दिन्छौ?
तिमीले जे भन्छौ त्यही दिन्छु डियर।
अनि त्यसो भए एउटा चाँदीको औँठी, नयाँ मोडर्न ड्रेस अनि सजाउने ट्रे किनिदेऊ न हुन्छ?
अब जे माग्छौ त्यही दिन्छु भनिहालेँ। यसले मेरो सेक्पा नै सुकाउने भयो, घरबारै उठाउने भयो नि।
के सोचिरहेको?
केही होइन डियर, केही होइन। तिम्रो बर्थडे कसरी सेलिब्रेसन गर्ने भनेर सोचिरहेको नि।
तिमी मलाई कति केयर गर्छ है?
अब मेरो गर्लफ्रेन्ड नै तिमी, अनि तिम्रो केयर नगरेर कसो गर्नु र बेबी?
बाफ्रे अध्यक्षज्यू, तपाईँको यस्तो राम्रो आइडिया कहाँबाट आयो टोल सरसफाइ गर्ने?
वास्तवमा यो आइडिया मेरो छोरीले दिएको हो मलाई।
कस्तो राम्रो।
अध्यक्षज्यू, तपाईँको छोरीको दिमाग चाहिँ मान्नै पर्छ।
आखिर अध्यक्षज्यूको छोरी न परी।
छोरी, तिम्रो त निकै प्रशंसा गरिरहेको छ नि यिनीहरूले। किन नबोली कि?
खोइ त तपाईँको छोरी?
भर्खर यहीँ सफा गर्दै थिए, कतै बाहिर गइहाली।
होला, अध्यक्षज्यू फोन आयो।
ए यो फटा हुरुरेको किन फोन गरेर बस्छ फेरि? पखै
ए काटिदिनुहोस्, म चाहिँ यो बुझ्छु।
होइन, कति फोन गरिराखेकै फटा, यहाँ सफा गर्ने चाहिँ आउने होइन?
अँ, मलाई फटा भन्नु न, तपाईँकी छोरी यहाँ माथि एउटा केटोसँग मस्त छे।
होइन के भन्छ यो? ए त्यही भएर पो यो सफा गर्दा गर्दै कुचो छोडेर फालेर हिँडेकी रहेछ।
के भन्छ?
यसो तँलाई छोड्दिनँ म।
के हो?
होइन, के भएछ हाम्रो अध्यक्षज्यूलाई?
के हो यो?
ए अब अध्यक्ष नै जिउ नबसे हामी पनि यहाँ सफा गरेर के बस्ने, जाउँ हामी पनि अब।
अध्यक्ष, अब सबैजना गइसके, म मात्रै भएँ, म पनि जान्छु।
जाउँ जाउँ।
मेरो आइडिया कस्तो लाग्यो त डियर?
कस्तो आइडिया?
ल उता बाउ चाहिँ गाउँ सरसफाइमा व्यस्त, यता तिमी र म डेटिङमा मस्त।
तर पनि मलाई बुवाको साह्रै डर लागिरहेछ।
त्यो बुढोसँग डराउनु पर्छ? त्यो पनि त्यो कपाल झरिसकेको थोत्रे बुढो, लुई रे लुई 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 गर्दै हिँड्ने, दारीहरू चुसा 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 निस्क्या, त्यस्तो बुढोसँग नि डराउनु पर्छ?
अँ, अहिले बाउको पछाडि ठुल्ठुलो गर्छ, अहिले बुवा आएपछि चाहिँ डराएर भक्छ।
त्यो बुढोसँग तिम्रा बाउलाई त नि कन्सिरीमा च्याप्प समातेर, कन्सिरीमा कन्सिरी पड्काएर कपालमा समातेर रुवाई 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 घुमाउन सकेको भन्दा मेरो नाम पनि बुझ्यौ?